बाटो तल लगे कति दिन्छ भन्नु त?
3000।
3000। ए सर 3000 रे।
के छ बाजे, कति पटक हिँड्नुहुन्छ यो बाटोमा तपाईँ दिनमा?
तिन छाप जान्छ।
दिनमा दुई पटक कि तिन पटक हिँड्नुहुन्छ? तिन पटक।
तिनबाट
तिनपल्ट त होइन होला।
हो
त्यस्तो हिँड्नुहुन्छ?
बिहान हिँडेपछि जति पनि बेग्री।
सधैँ भेट्छु मैले त।
होइन सर, यस्तो के एकपल्ट गयो, फेरि पछि फर्कँदा त घर आएर दुईचोटि हो।
ओहो,
तिनचोटि हुन्छ।
फेरि आएर नि बस्ने हो तल,
अहिले चाहिँ अहिले आउने, आज यो बर्गरमा त फेरि फर्किन।
अर्को भारी लाने यहाँबाट नि फेरि।
फेरि उहाँबाट तलबाट ल्याउने।
भनेपछि तपाईँलाई केही पनि हुँदैन शारीरिक थकान यताउता बिरामी अन्त कहाँ हुन्छ त है, पसिना फालिरहेछ।
होइन सर, मान्छे त मभन्दा कान्छो छ सर।
कान्छो मान्छे त कान्छै हो।
कति उमेर कति भयो भन्नु त?
उमेर अब 50 54 53 भयो।
यो आलु चाहिँ तपाईँको हो कि अर्काको?
अर्काको। हजुर, मेरो मात्रै हो।
तपाईँले चाहिँ ज्याला पाउनुहुन्छ दिनको?
त्यो 3000 कि 300।
कति रुपियाँ पाउनुहुन्छ दिनको? 3000 पाउने?
300 मात्रै।
ए 300 रुपियाँ?
यो ल तल झारेको 300, अनि तल आएर चाहिँ कति किलो बोक्नुहुन्छ भन्नु त?
ओहो,
20 किलो।
के अरे
तिन
30 किलो। 30 किलो बोकेको चाहिँ त्यो
भन्छ त्यो त्यसैले त आज 2 किलो बोक्नु भने 40 किलो बोक्नु भने 300 मात्रै हो। अरूलाई फेरि आज 500 दिन्छ नि।
जसले चाहिँ 300 मात्रै दिन्छ।
300 मात्रै।
ए सर, त्यो त हेर्नु त 600,
एक दिनको तपाईँले चाहिँ एक भारीको 300 रुपियाँ पाउने? ए भनेपछि दुई भारीको 600 रुपियाँ पाउने।
6
त्यही त।
ओहो, कति किलो बोक्नुहुन्छ?
फेरि 30 किलो हो सर,
अब कहिले त 12 किलो हो।
12 किलो।
12 किलो
यहाँ कहाँ 12 किलो हुन्छ त यो भारीमा?
यो त 10 बजी मात्रै हो नि।
10 भारीको कहाँ 12 किलो हुन्छ त अनि? लगभग त्यही
25-30 किलो छ, 25 किलो होला
25-30 किलो छ बिचरा।
त्यो
ल ल, राम्रोसँग काम गर्नु होला। अब त्यो तपाईँको 300 रुपियाँ चाहिँ अलिक पुगेन, यत्रो उकालो छ ओह्रालो छ है, अलि माग्नु पऱ्यो पैसा, 400 500 रुपियाँ माग्नु पऱ्यो।
हस् हुन्छ। त्यही नि।
सर। यस्तो के?
त्यही नि।
ल राम्रोसँग हेर्नु है बाजे। ल।